हजुर नमस्कार। रेडियो कान्तिपुर रेडियो राष्ट्रको सुनेर बस्नुभएका सबै सबै श्रोताहरूलाई हार्दिक स्वागत गर्न चाहन्छौँ। कार्यक्रम हो कलेज गफ। कलेज गफ आउने गर्छ हरेक हप्ताको मंगलबार यसै समयमा, अर्थात् 7 बजेदेखि 8 बजेसम्म आउने गर्छ। कार्यक्रम कलेज गफमा विशेष गरेर कलेज पढ्ने विद्यार्थी साथीहरूसँग कुराकानी गर्ने गर्छौँ। स्टुडियोमै निम्त्याएर उहाँहरूसँग हामी कुराकानी गर्ने गर्छौँ। आज पनि हामीसँग अतिथिहरू आइपुग्नु भएको छ, विद्यार्थी साथीहरू आइपुग्नु भएको छ। आज हामीसँग हुनुहुन्छ गोल्डन गेट इन्टरनेसनल कलेजमा थर्ड इयर पढ्ने तीनजना छात्राहरू आइपुग्नु भएको छ। अनुज्ञा बस्नेत, श्रीना बास्कोटा र प्रतिष्ठा निरौला। तपाईँहरूलाई कार्यक्रममा स्वागत छ।
हजुर, thank you so much sir.
म कुरा कहाँबाट सुरु गरौँ? म प्रतिष्ठाबाट सुरु गर्छु है।
हजुर हुन्छ।
प्रतिष्ठाको घर कहाँ हो?
मेरो चाहिँ घर मूलपानी काठमाडौँ।
मूलपानीमा हो। तपाईँ त्यहीँ जन्मिनुभयो?
हजुर, जन्मेको चाहिँ विराटनगरमा हो।
विराटनगरमा।
अनि आफ्टर एसई चाहिँ यता
ए, तपाईँ विराटनगरमै स्कुल पढ्नुभयो हो?
विराटनगरमै स्कुल पढेको हो, मोडर्न एरा।
कुन स्कुलमा?
फर्स्टमा चाहिँ बुढानीलकण्ठ पढायो हो, होइन उहाँकै।
यहाँ काठमाडौँमा? उहाँकै?
अनि एसई चाहिँ जे होस् मोडर्न एराबाट दिएको हो।
किन त्यो बेला चेन्ज गरे?
त्यो बेला घर टाढा परेको थियो मेरो, अनि बुढानीलकण्ठमा चाहिँ त्यही बसहरू लिमिटेड थियो, अनि त्यो भएर अलिकति टाढा पर्ने भएको भए।
जान आउन गाह्रो भयो अनि त्यसपछि चेन्ज गर्नुभयो।
हजुर,
एसईसम्म कहाँ? न्यु इयर मोडर्न एरामा पढ्नुभयो।
मोडर्न एरा, मोडर्न एरा। हजुर,
एसईसम्मको पढाइ कस्तो थियो?
पढाइ एभरेज थियो।
एभरेज थियो।
हजुर,
आफैले आफैलाई मूल्याङ्कन गर्दा एभरेज थियो।
एभरेज। हजुर
अनि एसई पछाडि काठमाडौँ आउनुभयो।
हजुर, एसए होइन, त्यति बेला सबैजना उतै थियौँ, अनि मेरै पढाइको लागि भनेर फ्यामिली नै सबैजना यता आएको।
फ्यामिली नै यहाँ हुनुहुन्थ्यो कि काठमाडौँमा आउनुभयो?
हजुर,
अनि काठमाडौँ आएर प्लस टू कहाँ पढ्नुभयो?
प्लस टू चाहिँ जेएमसी कलेज।
जिएमसी कहाँ छ यो?
हजुर, माकलबारी जोरपाटी।
जोरपाटीमा जिएमसीमा पढ्नुभयो। के विषय?
हजुर, म्यानेजमेन्ट।
अहिले त तपाईँ ह्युम्यानिटिजतिर हुनुहुन्छ होइन?
हजुर हजुर,
अनि फेरि उतापट्टि म्यानेजमेन्ट पढ्नु भएको थियो त्यो बेला,
त्यो बेला चाहिँ म्यानेजमेन्ट चुज गराएको थिएँ मैले।
किन?
के भएको थियो भन्दाखेरि अब अगाडिदेखि नै क्लियरै थियो जर्नलिजमतिर आउने चाहिँ, तर अब प्लस टू पछि त्यो जुन ग्याप थियो त्यो ग्यापमा चाहिँ अब अलिकति इन्कमहरू पनि अब हेरिन्छ नि त, कति कमाउन सकिन्छ के भनेर।
हजुर हजुर।
अनि
त्यो बेला एसई दिने बित्तिकै पनि त्यति सोच्नु भएको थियो तपाईँले?
हजुर सोचेको थिएँ सर।
ओहो।
अनि हेर्दाखेरि चाहिँ अब यो आर्टतिर चाहिँ अलिकति लाइक स्यालेरीहरू कम लेस जस्तो लाग्यो कि हेर्दाखेरि, अनि अब होइन यो चाहिँ अब यसले चाहिँ अलिकति हुँदैन भनेर म्यानेजमेन्टतिर गएको थिएँ। अनि 2 वर्षमा चाहिँ अब जे होस् आफूलाई अझै राम्रो बुझेँ भनौँ न। अनि त्यो थाहा पाउँदाखेरि चाहिँ अब होइन आफूले चुज गरेको पाथमा थोरै पैसा भए पनि ठिकै छ, यही पाथ यही वे जाने नि भने जस्तो भयो। अनि फेरि ब्याक टु अब आफ्नै प्यासनतिरै आएँ।
अहिले त प्लस टूमा पनि जर्नलिजम पढ्न मिल्छ नि,
त्यो मिल्थ्यो तर त्यही भयो कि थाहा त थियो मलाई
तपाईँलाई थाहा त थियो नि। तर फाइनेन्सियल कुराहरू पनि पछि म्यानेज गर्नु पऱ्यो भने गाह्रो होला के होला भनेर ब्याकअपको हिसाबले तपाईँले म्यानेजमेन्ट पढ्नुभयो।
होला भने जस्तो भयो। हजुर, अनि फेरि पछि गएर चाहिँ अब होइन अब जान्छु यही वेमा, थोरै भए पनि ठिकै छ, म खुसी त हुन्छु भने जस्तो भयो।
भने तपाईँको खुसीको विषय जर्नलिजम होइन?
हजुर, मन परेको विषय।
अरू अहिले गोल्डन गेटमा थर्ड इयर पढ्दै हुनुहुन्छ।
हजुर,
अरू कुराकानी म एकछिनमा जोड्छु। अब तपाईँको साथीसँग कुराकानी गर्नु पऱ्यो नि होइन?
ए हस् हस्।
ओके, अब अनुज्ञाजीसँग कुराकानी गर्छु। तपाईँ घर कहाँ हो?
हजुर, मेरो घर चाहिँ ओरिजिनली म चाहिँ झापाको हो, झापा बिर्तामोडबाट।
कुन ठाउँ?
अनि अहिले चाहिँ म मेरो फुपूसँग भक्तपुर गट्ठाघरमा बसिरहेको।
स्कुल झापामै पढ्नुभयो?
हजुर, स्कुलिङ अनि प्लस टू झापाबाटै गरे।
स्कुल कहाँ कहाँ पढ्नुभयो?
स्कुल चाहिँ म क्लास 2देखि 12सम्मै वाल्मिकी एजुकेसन फाउन्डेसनमा पढिरहेको थिएँ।
बिर्तामोडमै?
हजुर, बिर्तामोडमै।
अनि त्यसपछि ब्याचलर पढ्न यहाँ आउनुभयो।
हजुर,
एसईसम्मको पढाइ कस्तो थियो?
एभरेज नै थियो मेरो पनि।
एभरेज नै थियो।
हजुर, एभरेज नै थियो।
अनि प्लस टूमा के विषय पढ्नुभयो?
प्लस टू म्यानेजमेन्ट नै पढायो।
किन सेम स्टोरी रहेछ तपाईँहरू दुईजनाको?
सिमिलर छ है। के भएको थियो भने प्लस टू चाहिँ म्यानेजमेन्ट किन पढेको भने पछि चुज गर्ने चाहिँ जर्नलिजमै चुज गर्छु भन्ने नै थियो होइन, तर कता कता बा स्योर छुइनँ कि जस्तो लागिरहेको थियो। अनि एटलिस्ट यो वेहरू हुन्छ, धेरैवटा स्कोपहरू पनि हुन्छ होला सायद भनेर प्लस टूमा म्यानेजमेन्ट जोइन गरेको। तर मलाई अकाउन्ट्स चाहिँ मन परेन अलिक। अनि फेरि
किन एकाउन्टसँग बोलचाल बन्द?
के अरे हल्का म्याथसँग अलिक प्रब्लम छ मेरो।
ए, बोलचाल छैन? म्याथसँग बोलचाल छैन। ओके, म्याथमा अलिकति आफूलाई कमजोर जस्तो लाग्यो अनि फेरि जर्नलिजम पहिल्यैदेखि इन्ट्रेस्ट भयो, त्यो कारणले गर्दा फेरि ब्याचलरमा जर्नलिजमै पढ्नुभयो।
हजुर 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 हजुर
ओके, अब तपाईँ पछाडि फेरि तपाईँको साथीसँग थोरै कुराकानी गर्छु है त।
हजुर हस्।
अब म श्रीनासँग कुराकानी गर्दैछु। श्रीनाजी, तपाईँलाई कार्यक्रममा स्वागत छ।
Thank you.
तपाईँ घर कहाँ?
सर, मेरो घर चाहिँ काठमाडौँमा हो, बानेश्वरमा। अनि म स्कुल चाहिँ म एक्चुली मेरो हिस्ट्री छ यसमा, लामो हिस्ट्री छ।
स्कुल कहाँ पढ्नुभयो? भन्नुहोस् न, हिस्ट्री भन्नुहोस् न, त्यही भएर त हामी कार्यक्रम गरे हो।
मेरो चाहिँ एक्चुली सबसे रमाइलो पार्ट के हो भन्दाखेरि मेरो मामा घर चाहिँ दार्जिलिङमा हो, होइन, इन्डिया दार्जिलिङमा हो।
हजुर।
अनि मेरो बहिनी म पछि के अरे म जन्मेको 2 वर्षपछि बहिनी जन्मेँ। अनि म त्यहीँ बसेर मेरो स्कुलिङ भयो मामा घरमा। अनि त्यता साउथ पोइन्ट भन्ने स्कुलमा मैले पढेको थिएँ। अनि क्लास 1मा चाहिँ म आएँ, आफ्नो यता होम टाउनमा आएँ। अनि यहाँ चाहिँ मैले थुप्रै स्कुलहरू चेन्ज गरेँ, कति प्रायः त मलाई नाम पनि याद भएन सानोमा कति चेन्ज गरेँ भनेर। मैले याद भएकोसम्म चाहिँ
रिगाटा लाग्ने गरेर घुम्नु भएछ नि स्कुलमा त, होइन? एउटा स्कुलमा जाऊ अनि अर्को स्कुलमा जाऊ, अब नामै सम्झिन्न स्कुल पढेको भनेपछि त कति घुम्नु भयो होला?
होइन, त्यो धेरै सानोको कुरा हो नि त, ठुलो भएपछिको स्कुलहरू म भन्दैछु।
ए त उहाँको स्टोरी बाँकी नै छ, म सुन्छु। ओके।
के अरे कहाँ पढेँ भन्दाखेरि म सुरुमा चाहिँ भ्यालीमा पढेँ होइन, मलाई याद भएसम्म क्लास 2देखि क्लास 5सम्म चाहिँ भ्यालीमा पढेँ। अनि आफ्टर that चाहिँ मैले स्विच गरेँ स्कुल, लिभरपुल स्कुलबाट चाहिँ मेरो एससी पास आउट हो।
एसईसम्मको पढाइ कस्तो थियो?
एससीसम्मको पढाइ चाहिँ अब मेरो पनि एभरेज नै थियो। म चाहिँ रमाइलो गर्नुपर्ने अलिकति फटा टाइपको स्टुडेन्ट्स मध्ये एकजना थिएँ।
अनि फटा नै आफैले आफैलाई किन भने?
होइन, मैले लास्ट
अलि रमाइलो खालको भने हामी बुझिहाल्थ्यौँ, तपाईँले फटा भनेर आफैले आफैलाई भन्दैन। मैले तपाईँलाई फटा भनेकै छैन।
होइन, मैले यस्तो के अरे म भन्छु, मेरो साइन्समा के अरे साइन्सको चाहिँ हाम्रो टिचर हुनुहुन्थ्यो, उहाँ चाहिँ लास्टै स्ट्रिक्ट हुनुहुन्थ्यो कि उहाँले चाहिँ क्वेसन्सहरू सोधेर मान्छेलाई बच्चाहरूलाई तर्साउनुहुन्थ्यो कि।
के के फटाइ गर्नुहुन्थ्यो पहिले भन्नुहोस् ल।
अनि मैले चाहिँ उल्टै उहाँलाई चाहिँ आउट अफ कोर्सको क्वेसन्सहरू चाहिँ सोधिदिने, अनि सरले चाहिँ एउटै क्वेसनको लागि चाहिँ आधा घन्टाभन्दा बेसी लगाइदिनुहुन्थ्यो एक्सप्लेन गर्नको लागि।
त्यो भएपछि त्यो दिन क्लास डिस्टर्ब गर्न पाइयो।
अनि त्यहाँपछि चाहिँ अब सोध्नको लागि अब सरले क्वेसन्सहरू सोध्नुहुन्थ्यो, अनि तब त आफू बाँच्यो नि त, किनकि मैले अलरेडी नै ब्याक टु ब्याक दिइसकेको थिएँ नि त सरलाई।
आधी घन्टासम्म होइन? एउटा फटाइ त्यो भयो, अरू फटाइ?
हजुर हजुर। अनि बङ्कहरू पनि गर्थेँ अलिअलि, त्यही भएर पनि पढाइ अलिकति होइन वासरुममा
अनि बङ्क गरेर कहाँ जानुहुन्थ्यो? स्कुलमा बङ्क गरेर अनि उहीँ गएर लुक्दिने, पक्कै होमवर्क भएको दिनमा हो।
सर। अनि त्यहाँपछि कहिलेकाहीँ क्यान्टिनमा लुक्दिने, अनि सरले चाहिँ लट्ठी बोक्दै हुनुहुन्थ्यो।
अनि पिटाइ चाहिँ कतिको खाइयो?
पिटाइ चाहिँ अरू साथीहरूले खाएँ, म चाहिँ जसले बाँच्थेँ।
ए बाँच्दै बाठो पनि हुनुहुँदो रहेछ आफू, त्यही भएर आफैले आफैलाई फटा भन्नुभयो, उहाँले स्वीकारेरै भन्नुभएको रहेछ, सजिलै भन्नुभएको थियो कि म चाहिँ अलिक फटा खालको विद्यार्थी हो भनेर। एसईको रिजल्ट कस्तो थियो?
एससीको रिजल्ट चाहिँ मेरो एक्सपेक्टेसनभन्दा राम्रो थियो।
राम्रो थियो है।
हजुर,
भनेपछि तपाईँले धेरै एक्सपेक्टेसन गर्नुभएको थिएन, रिजल्ट राम्रै आयो।
राम्रै आयो। हजुर।
अनि प्लस टूमा के विषय पढ्नुभयो?
प्लस टूमा पनि मैले जर्नलिजमै पढेको।
किन जर्नलिजममा आउनुभयो? यस्तो फट्याइ गर्न पाइन्छ भनेर क्या
होइन न सर, म चाहिँ सानैदेखि चाहिँ बोल्न अलिक कन्फिडेन्ट थिएँ।
हो?
अनि मलाई लाग्यो चाहिँ जर्नलिजम चाहिँ मेरो सब्जेक्ट हो जस्तो लाग्यो मलाई। म कतैपट्टि चित्त नबुझेको कुराहरूमा चाहिँ म बोलिहाल्ने बानी छ कि मेरो, अनि सायद this is my subject भन्ने लाग्यो मलाई, त्यही भएर।
अहिले केही चित्त नबुझेको त छैन नि? त्यस्तो छ भने भन्न पाउनुहुन्छ है फेरि।
अहिलेलाई मलाई याद भएन सर।
अहिलेलाई त्यसो भए कार्यक्रम सकेपछि चाहिँ पक्कै भन्नुहुन्छ।
हजुर, होइन होइन, अहिले चाहिँ याद आएको छैन मलाई, सायद भोलि पर्सितिर याद आउनु सक्छ। लाइक अहिले रिसेन्टली चाहिँ अहिले थाहा भएन मलाई।
ओके, भोलि पर्सि पनि भन्दा हुन्छ। ओके, अनि कहाँ पढ्नुभयो जर्नलिजम?
गोल्डन गेटमै हो हजुर सर।
ए गोल्डन गेटमै प्लस टू पढ्नुभयो, ब्याचलर?
होइन होइन, मैले प्लस टू चाहिँ लाली गुराँस राष्ट्रिय कलेजबाट पढेको, शङ्खमूलमा छ। अनि त्यहाँबाट पास आउट हो प्लस टू चाहिँ। अनि यता गोल्डन गेट चाहिँ मेरो घर नजिकै पनि भयो, गोल्डन गेट अब चर्चित कलेज पनि भयो, त्यही भएर।
त्यही भएर अहिले गोल्डन गेटमा थर्ड इयर पढ्दै हुनुहुन्छ।
हजुर सर।
हजुर, हामी कार्यक्रम कलेज गफमा छौँ। एकैछिन हामी ब्रेकतर्फ जाने बेला भएको छ। एकैछिन हामी ब्रेकतर्फ जान्छौँ, त्यसपछि फेरि आउँछौँ, फेरि कुराकानी गरौँला। हजुर, हामी कार्यक्रम कलेज गफमा छौँ। आज हामीसँग कुराकानी गर्नको लागि अतिथिहरू आउनुभएको छ। थर्ड इयरमा पढ्ने, गोल्डन गेट इन्टरनेसनल कलेजमा थर्ड इयरमा पढ्ने, जर्नलिजम पढ्ने आज विशेष विद्यार्थी साथीहरू, छात्राहरू हुनुहुन्छ तीनजना, अनुज्ञा, श्रीना र प्रतिष्ठा। तिनैजनालाई फेरि पनि स्वागत छ।
Thank you sir.
अब म फेरि प्रतिष्ठाबाटै कुराकानी गर्छु। प्लस टूसम्मको अलिकति कुराकानी गरेका थियौँ।
हजुर हजुर।
कस्तो थियो प्लस टू म्यानेजमेन्ट पढ्दाखेरि पढाइ
म्यानेजमेन्टबाट मेरो पनि अकाउन्टसँग चाहिँ अलिकति झगडा परेको थियो।
के थियो? एकाउन्टसँग झगडा पर्यो।
हजुर।
तपाईँलाई त्यो इन्ट्रेस्ट जर्नलिजमको भएर इन्ट्रेस्टभन्दा बाहिरको विषय पढेर त्यस्तो भएको कि जस्तो लाग्छ?
त्यस्तो चाहिँ लागेको थियो 11मा चाहिँ, तर 12मा गएपछि पनि गाह्रै लाग्यो भनेपछि गाह्रै नै रहेछ सब्जेक्ट जस्तो भयो कि।
गाह्रो विषय एकाउन्ट थियो, अर्को विषय अझै अप्ठ्यारो?
त्यो अकाउन्टै लाग्यो, अरू त इजी नै थियो।
अरू त सजिलो, अरू
हजुर, अरू त सबै इजी नै थियो, अकाउन्ट चाहिँ अलिकति गाह्रै लाग्यो।
किन गाह्रो हुँदो रहेछ?
म्याथ अलिकति गाह्रै, अनि प्लस 8 9देखि नै हुन्छ अकाउन्ट, मैले चाहिँ कम्प्युटर साइन्स लिएको यता, अनि त्यो भएर पनि नपढेको भएर बेसिक कुराहरू पनि अब अलिकति थाहा भएन, अनि त्यो भएर चाहिँ अलिक गाह्रै भएको थियो।
अनि +2 पढ्दाखेरि कतिको एक्टिभिटिजहरूमा, एक्स्ट्रा एक्टिभिटिजमा भाग लिनुभयो?
लिन्थेँ।
के केमा?
यस्तै डान्सिङहरू होइन, सिङ्गिङहरूमा पनि लिन्थेँ।
ए गीत गाउनुहुन्छ? एकछिनपछि गीत पनि सुनाउनुपर्छ नि, थाहा छ नि?
त्यस्तो गाउने यहाँ रेडियोमा गाउने गरी त होइन, तर हल्का
रेडियोमा गाउने के फरक हुन्छ, बाहिर गाउने के फरक हुन्छ र? सिङ्गिङमा के हुनुभयो?
सिङ्गिङमा चाहिँ अगाडि चाहिँ मैले पार्टिसिपेट गरेको थिएँ स्कुलमा हुँदाखेरि चाहिँ, विराटनगरमा पूर्वाञ्चलको एउटा सो थियो SBSC भन्ने, त्यसमा चाहिँ म क्वार्टर फिनालेसम्म पुगेको थिएँ। अनि त्यहाँ पछाडि चाहिँ फेरि ठ्याक्क बन्दै गरेँ जस्तो भएको थियो। अनि त्यही सानो सानो प्रोग्रामहरूमा, जस्तो ठुलो प्रोग्रामहरूमा चाहिँ होइन, सानो सानो प्रोग्राममा चाहिँ पार्टिसिपेट गरेर हुन्थेँ।
एउटा सिङ्गिङमा भयो होइन?
हजुर।
प्रोग्रामहरू होस्ट गर्नुभएको छ?
छैन।
अनि जर्नलिजममा इन्ट्रेस्ट भएको मान्छे स्कुल कलेजमा प्रोग्रामहरू पनि त होस्ट गर्नु पर्ला नि, होइन र?
हो, तर त्यस्तो अलि अपर्च्युनिटी नपाएको अनि अलिकति कन्फिडेन्ट ल्याक गरेको हो कि।
अहिले के भइरहेछ?
अहिले चाहिँ यहाँ
पहिला र अहिलेमा कतिको कन्फिडेन्ट बढायो जस्तो लागिरहेछ?
अहिले त कन्फिडेन्ट हाई नै छ।
हो फेरि
हजुर, यहाँ रेडियो कान्तिपुरमा इन्टर्न पनि गरिरहेछौँ, अनि त्यो भएको भएर पनि अझै प्लस भएको हो कि।
ठिक छ। अनि अरू गेम स्पोर्ट्सहरूमा कतिको?
स्पोर्ट्सहरूमा पनि भाग त लिन्थ्यो, यस्तै म्याराथोनहरूमा, अनि स्विमिङ मनपर्छ मलाई चाहिँ।
स्विमिङ कम्पिटिसन त भएन होला।
स्विमिङ कम्पिटिसन चाहिँ भएन, तर बाहिर सिकिरहेको छु म स्विमिङ अहिले पनि।
पछि अरू प्रतिस्पर्धामा जाने रहर छ स्विमिङमा?
हजुर, जान मन छ। हजुर।
स्विमिङ अनि म्याराथन जित्नु भएको छ?
छैन नि, जित्नु चाहिँ पर्ने, अब स्टपै गरेँ अहिले चाहिँ अलिक मोटाइ जस्तो भयो।
जित्नु पर्यो नि त। तपाईँ इन्ट्रेस्ट मात्रै हो कि अलि दौडिनु पनि पर्यो?
हजुर, म्याराथनमा चाहिँ गएको थिएँ अनि केही भएन, अनि छोडिदिएँ त्यत्तिकै, आयो यो होइन रहेछ मेरो लागि जस्तो भयो। तर
एकैचोटिमा विनर कहाँ हुन्छ र मिस? अलि मिहिनेत गर्नु परेन?
हजुर भयो।
एकै पटकमा विनर हुने भए त सबै मान्छे इन्टरनेसनल प्लेयर हुन्थे, सबै इन्टरनेसनल गोल्ड मेडलिस्ट हुन्थे।
हो।
मिहिनेत कम भयो है, मेरो सुझाव है।
हजुर।
फेरि अर्को पटक इन्टरभ्यू हामीले लिन पाइयोस्, त्यो बेला तपाईँलाई म्याराथन जितेको अवसरमा होस्, स्विमिङ जितेको अवसरमा होस्, मेरो शुभकामना छ अहिलेदेखि है।
हस् सर, हस्।
ओके, अब फेरि तपाईँकै साथीको पालो आएको छ, अनुज्ञाको।
हस्, thank you.
तपाईँ +2मा पढ्ने बेलामा कतिको एक्स्ट्रा एक्टिभिटिजमा भाग लिनुहुन्थ्यो?
प्लस टूसम्म चाहिँ म हल्का क्वाइट खालको साई किड थियो त्यतिखेर चाहिँ। अनि एक्स्ट्रा एक्टिभिटिजमा लिन चाहिँ मन लाग्ने, तर फेरि कन्फिडेन्स ल्याक गरेर जहिले ब्याक भइरहेको हुन्थ्यो होइन।
दर्शक।
हजुर, त्यही। अनि त्यतिखेर चाहिँ नराम्रो लाग्थ्यो होइन, कन्फिडेन्स के अरे हाई भएको भए हुन्थ्यो जस्तो हुन्थ्यो। तर रिसेन्टली चाहिँ ब्याचलर्समा चाहिँ मैले सिङ्गिङ आइडलमा जोइन गरेँ कलेजकै, अनि थर्ड पनि भएँ त्यहाँ लकिली।
थर्ड पनि भएँ अहिले
हजुर। हजुर, रिसेन्टली।
रिसेन्टली?
हजुर।
अब आइडलमै जितेको मान्छेलाई, म थर्ड भएँ भनेको मान्छेलाई अरू क्वेसन के सोध्नु? अब गीत गाउनुहोस्, मैले आग्रह गर्छु। हुन्छ?
हुन्छ।
मैले काउन्टडाउन दिन्छु, तयारी हुनुहुन्छ नि?
हुन्छ।
पक्कै पनि रेडियोमा बोलाइसकेपछि एउटा गीत गाउनु त सरले लगाउनुहुन्छ होला भन्ने त लागेको थियो होला।
अघि भर्खर भर्खरै भर्खर लागेको थियो।
भर्खर भर्खर लागेको थियो। ओके, म काउन्टडाउन दिन्छु, तपाईँले गीत गाइदिनुहोस् है त।
हजुर।
ओके, 3 2 1 गो।
गल्ती हजारौँ खोज्दा खोज्दै मायाको महत्त्व भुलिसक्यो, गुम्सिएका प्रश्नहरू तिमी समस्त आज पोख्दैछु म। हार्यौ हामी आज एकअर्कासँगै, सायद कमजोरी हामीमै थियो किन माया नै माया थियो, नछुट्ने साथ थियो, तर आज किन आफूमै तिमीलाई भेट्दिन, नबुझ्ने यो मनलाई बुझाइदेऊ न, हामी भन्ने शब्द छुट्टिँदै गयो किन तिमी र म। Thank you.
ओहो, हामी क्ल्याप गर्नै पर्छ है उहाँलाई। एकदम रमाइलो माहौल बनाइदिनु भयो, त्यो पनि अब साङ्गीतिक माहौल बनाइदिनु भयो अनुज्ञाले है।
हजुर, thank.
Singing अहिले आइडलमा पनि सेकेन्ड हुनुभयो होइन, कलेजमा थर्ड हुनुभयो होइन, थर्ड हुनुभयो।
हजुर, थर्ड। हजुर,
अहिले आएर थर्ड भएँ, मैले स्कुलदेखि नै गएको भए, मैले प्लस टूमा पनि गएको भए भन्ने कहिले काहीँ फिल हुन्छ कि हुँदैन?
धेरै हुन्छ नि, रिग्रेट लाग्छ त्यतिखेर चाहिँ। अनि
गाउन सक्छु भन्ने चाहिँ कहिलेदेखि लाग्थ्यो?
मलाई पहिल्यैदेखि लाग्थ्यो, किनभने मेरो चाहिँ पेरेन्ट्स, मेरो हजुरआमा स्पेसली मलाई सानैदेखि भजनहरू गीतहरू सुनाइराख्ने, अनि उहाँहरू पनि एकदमै म्युजिकमा एकदमै इन्ट्रेस्टेड होइसिन्थ्यो क्या पहिलेदेखि। अनि सानैदेखि हो जस्तो लाग्छ अहिले सम्झिँदाखेरि। थाहा पाउन चाहिँ 9-10 देखि नै हो।
9, 10 देखि थाहा पाएँ, तर अगाडि गएर एकचोटि गीत गाउँछु भन्ने 9, 10 देखि नै भयो, आँट आएन।
हजुर हजुर, आँट गरेको हो, गर्न चाहिँ नगरेको नै चाहिँ म भन्दिनँ, तर अहिलेको जस्तो कन्फिडेन्स भएको भए हुन्थ्यो जस्तो लाग्छ।
होइन, यो कन्फिडेन्ट कसरी आयो? त्यस्तो कन्फिडेन्ट लो भएर फेरि 81 थर्ड हुने सम्म त आयो, कन्फिडेन्ट त बिल्डअप भयो नि त होइन, कसरी आयो?
हजुर हजुर, पहिला चाहिँ अब जहिले कम्फर्ट जोनभित्रै बस्ने खालको मान्छे भयो, अनि अब चाहिँ अति भयो जस्तो लाग्यो क्या।
हो, ह्या नगरौँ ह्या नगरौँ हुन्थ्यो।
Once in a life time हो, अब रिग्रेट कति रिग्रेट लिएर बस्ने होइन। अनि होस् बरु गाइदिन्छु, के चाहिँ हुन्छ होला र आफ्नो ट्यालेन्ट त देखाउने हो टाइपको भयो। अनि यतिकै अडिसनमा त सेलेक्ट हुँदै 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 गएर फाइनल्समा गएँ, आफूलाई छक्क लाग्छ, छक्क पर्छ त अहिले।
बधाई छ है। अब फेरि थर्ड होइन, अब फेरि धेरै राष्ट्रिय प्रतियोगिताहरूमा तपाईँले जितेको विनर भएको हामी देख्न पाइयोस्, सुन्न पाइयोस् र फेरि राम्रो प्रसिद्ध गायिका भएर फेरि इन्टरभ्यू पनि लिन पाइयोस्।
हस्, thank you. हस्
त्यो बेला हाम्रो फोन उठाउनुहोस् ल, फेरि फोन उठाइदिनु भएन भने त फेरि बर्बाद नि है।
हस्, हुन्छ, स्योर। हजुरलाई कहाँ बिर्सिनु।
ओके, अब फेरि तपाईँकै साथीसँग कुराकानी गर्छु, श्रीनाजीसँग।
हस्।
प्लस टूको अलिकति स्कुलको कहानी त सुन्यौँ, प्लस टूको कहानी सुनाउ न।
प्लस टूमा चाहिँ म हल्का क्वाइट टाइपको स्टुडेन्ट थिएँ, क्वाइट टाइपको थिएँ।
किन स्कुलको बदमासीले ठक्कर खाइयो?
किन होइन सर, साथीहरू चाहिँ अलिकति मेरो उसको थिएन, लेभलको थिएन भनौँ न।
मेरो लेभलको फटाइ गर्थेन?
होइन, फटाइ भन्दा तबसम्म म सोझो भइसकेको थिएँ कि त्यो
ए ओके, 100 ठक्कर खानुभयो तपाईँले, बुझेँ।
स्कुलसम्म मात्रै, स्कुलको फ्रेन्ड्सहरूसँग मात्रै अलिकति तलमाथि ट्याकन टुकुन गरिन्थ्यो। अनि प्लस टूमा चाहिँ जब साथीहरूसँग छुट्यो अनि होइन यसरी त हुँदैन भनेर हल्का ज्ञानी भएको थिएँ।
हल्का ज्ञानी पाएँ। अनि प्लस टूमा कतिको एक्स्ट्रा एक्टिभिटिजमा भाग लिनुभयो?
प्लस टू भन्दा पनि मैले स्कुलमा चाहिँ एक्स्ट्रा एक्टिभिटिजहरूमा चाहिँ पार्टिसिपेटहरू गरेको थिएँ।
जस्तै
अनि जस्तै धेरै सानोमा मलाई याद छ, स्पुन रेसमा जितेको थिएँ।
स्पोन रेसमा जितेको थिएँ। अनि
अनि एकचोटि रनिङ रेसमा पनि जितेको थिएँ।
स्कुलमा प्लस टूमा भाग लिनुभयो भने त्यसमा तपाईँले?
प्लस टूमा त मैले खासै लिनँ भाग।
ब्याचलरमा?
ब्याचलर्समा अहिले मैले ब्याचलर्समा पनि लिएको छुइनँ।
ए, लिनु भएको छैन। त्यो स्पोन रेसको मेडल छ नि?
हजुर, किनकि म हजुर सर, होइन होइन, थुप्रो उसमा पनि मैले जितेको थिएँ, लाइक कबड्डी, त्यस्तै अरू के अरे फुटसलमा पनि हाम्रो हुन्थ्यो, कम्पिटिसन हुन्थ्यो, तब पनि एक दुईचोटि जितिएको छ।
छ, घरमै छ? फुटसलमा। ठिक छ, अब कुराकानीलाई एकैछिनमा कन्टिन्यू गरौँला, एकछिन ब्रेक लिनुहुन्छ।
हस्, thank you.
Okay, कार्यक्रम कलेज गफमा हामी एकैछिन ब्रेकतर्फ जाने बेला भएको छ। एकैछिन ब्रेकतर्फ जान्छौँ, त्यसपछि फेरि आउँछौँ, हामीलाई सुन्दै गर्नुहोला। हजुर, हामी कार्यक्रम कलेज गफमा छौँ। आज कलेज गफमा हामीसँग हुनुहुन्छ गोल्डन गेट इन्टरनेसनल कलेजमा थर्ड इयरमा जर्नलिजम पढ्ने विद्यार्थीहरू हुनुहुन्छ, तीनजना छात्राहरू हुनुहुन्छ, अनुज्ञा, श्रीना र प्रतिष्ठा हुनुहुन्छ। ब्रेकपछि फेरि पनि स्वागत छ तपाईँहरूलाई।
धन्यवाद सर।
ओके, अब म प्रतिष्ठासँगै कुराकानी गर्छु है त।
हजुर, हुन्छ।
ब्याचलर तपाईँ पढ्न थाल्नुभयो, ब्याचलर अहिले थर्ड इयर पनि पुग्नुभयो, ब्याचलर र प्लस टूमा के फरक पाउनुहुन्छ?
हजुर, ब्याचलर र प्लस टूमा त अब युजै डिफ्रेन्ट भइहाल्यो होइन।
जस्तै
जस्तै अब लाइक अलि अलि बेसी मच्योर भएको जस्तो, अनि पछि अब सब्जेक्टै चेन्ज छ, सब्जेक्ट वाइज कुरा गर्ने हो भने त मेरो त अनि अब त्यस्तै हो, अलिक बेसी मच्योर भएको जस्तो लागिरहेछ।
म्याच्योर भयो जस्तो लाग्छ। प्लस टूको कलेज लाइफ अलि इजी थियो कि ब्याचलरको कलेज लाइफ इजी लाग्छ?
मलाई त हार्ड लाग्यो, अब मैले अघि भनिहालेँ अकाउन्ट मलाई हार्ड लाग्यो होइन, प्लस टूको हार्ड लाग्यो।
प्लस टूको हार्ड लाग्यो।
अनि ब्याचलरमा चाहिँ अब आफूले इन्जोय गरेको सब्जेक्टहरू भएर होला मलाई चाहिँ रमाइलो लागिरहेछ, यही लाइफ रमाइलो लागिरहेछ।
ए, ब्याचलर चाहिँ रमाइलो लाग्छ है।
अँ।
ओके, म फेरि अनुज्ञालाई यही प्रश्न सोध्छु, प्लस टू रमाइलो कि ब्याचलर रमाइलो?
हजुर, मलाई त ब्याचलर चाहिँ रमाइलो। प्लस टू चाहिँ मेरो स्कुल, मेरो कलेज स्कुल भनौँ न, हल्का स्ट्रिक्ट नै थियो यहाँको हेरिकन।
किन?
अनि त्यही पढाइको प्रेसर बेसी हुने प्लस टूमा चाहिँ, इकोनोमिक्स, अकाउन्ट्स होइन।
प्लस टूमा
अनि यहाँ पनि गाह्रो त छैन भनेर भन्दिनँ, गाह्रै छ, तर साथीभाइहरू सबैजना रमाइलो खालको, टिचर्सहरू फ्रेन्डली हुनुहुन्छ होइन। ब्याचलर्स लाइफै रमाइलो लाग्छ प्लस टूभन्दा।
प्लस टूभन्दा ब्याचलर लाइफ बढी रमाइलो छ।
हजुर।
ब्याचलरमा जर्नलिजम पढिराख्नु भएको छ है, जर्नलिजमको स्कोप कतिको छ जस्तो लाग्छ तपाईँको विचारमा?
हजुर। सुनिराख्दा मलाई चाहिँ छ नै जस्तो लाग्छ। मान्छेहरूले चाहिँ अपर्च्युनिटी यसरी आफै आउने होइन, आफैले खोज्दै जानुपर्ने हो।
स्योर,
अनि त्यो खोज्दै गर्दा मेहनत गर्नुपर्छ, आफ्नो फल त पाइन्छ नै, स्कोप त छ नै जस्तो लाग्छ मलाई चाहिँ।
स्कोप छ नै जस्तो लाग्छ है।
हजुर।
ओके, अब म यही प्रश्न श्रीनाथतिरै लागेँ। प्लस टूको अलिकति कुराकानी भएको थियो, ब्याचलरको त बाँकी नै थियो है।
हजुर सर।
ब्याचलरको केही छ फन्डा
होइन, अहिले फन्डाहरू त्यस्तो केही छैन, किनकि
कि अहिले सुनिराख्नु भएको छ फेरि फन्डा थाहा हुन्छ भनेर कलेजमा?
ए होइन, अहिले चाहिँ के हो भन्दाखेरि अलिकति मच्योर्ड भइयो। अनि अलिक म चाहिँ पार्ट टाइम जबहरू पनि गर्थेँ, कहिलेकाहीँ फुल टाइम जबहरू पनि गरिराखेको थिएँ मैले। अनि हल्का इन्डिपेन्डेन्ट भयो अहिले ब्याचलर्समा आएपछि।
ए अहिले तपाईँ पनि जब गर्नुहुन्छ अहिले?
हजुर, होइन गर्थेँ रिसेन्टली मैले चाहिँ, अहिले चाहिँ फ्रिली बसेको अलिकति मेरो हजुर एक्सपेक्टेसन मिट भएन।
बिचमा गर्नुभयो?
अनि अहिले चाहिँ यत्तिकै छु म।
पढाइलाई अलिक बढी फोकस।
2-4 दिन भयो, धेरै पनि होइन। अनि अब एक्जाम्स पनि आउँदैछ, फोकस पनि दिनु पऱ्यो नि त। अब यो के अरे अहिले यस्तो के अरे अहिले म जुन चाहिँ जब गरिरहेको छु मेरो करियरसँग लिङ्कडवाला चाहिँ थिएन।
थिएन, मिडियासँग सम्बन्धित थिएन त्यसो भए।
हजुर हजुर, अनि त्यही भएर पनि अब पढाइमा चाहिँ अब फोकस दिउँ न, एक्जाम पनि आउन आँटेको छ भनेर।
त्यो भएर अब धेरै म्याच्योर हुनुभएछ त्यसो भए त है। स्कुलको प्लस टूको हेरिकन त ठ्याक्कै सम्झिँदाखेरि प्लस टू रमाइलो कि ब्याचलर रमाइलो?
हजुर सर। ब्याचलर नै रमाइलो लाग्यो, किन भन्दाखेरि मैले चाहिँ अब आफै म साथीहरू मिलेर चाहिँ धेरै ठाउँहरू एक्सप्लोर गरेँ पनि, घुमेँ। अब
कहाँ कहाँ जानुभयो?
कालिम्चोक अनि कुलेखानी, चितलाङ, अनि लगभग 6 महिना 1 वर्षभित्रमा यति ठाउँहरू घुमेँ। त्यो आफैले त्यो आफ्नो एक्सपेन्सेस आफैले नै बिहोरेँ मैले त्यो बेलामा।
ए भनेको आफैले कमाएर आफ्नै खर्चमा त्यसरी घुमे, त्यसले तपाईँलाई एकदमै सेटिस्फाई बनाउँछ होला।
हजुर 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 सर। हजुर एकदम गर्छ सर, गरेको थियो। अनि जति मेरो सेभिङ्सहरू थियो मैले कलेजको फीहरू पनि मैले पे गरेँ। अनि अब सबै त गर्न सकिँदैन होइन त्यति स्यालेरीले। अनि बाबालाई चाहिँ अनि हेल्प माग्छु, नसकेसम्म, सकेसम्म आफै गर्छु।
फ्यामिलीमा को को हुनुहुन्छ?
फ्यामिलीमा हजुरआमा होइसिन्छ, बाबा, मामु, अनि म सबसे ठुलो भयो, बहिनी छ अनि भाइ छ।
बहिनी कतिमा पढ्ने?
बहिनी ब्याचलर्स फर्स्ट सेमेस्टरमा छ, IT.
फर्स्ट सेमेस्टरमा कुन विषय? भाइ
भाइ भर्खर क्लास 9मा छ, सिक्किममा पढ्छ।
उही सिक्किममा?
हजुर।
ए ओके। बहिनी र तपाईँमा को ट्यालेन्ट छ? अनेस्टली भन्नुहोस् है, सोच्नु पर्ने भयो।
मै लाग्छ।
मलाई शङ्का लागिरहेको थियो यो उत्तर। किन?
भन्दिनँ, झगडा हुन्छ।
के हुन्छ? ए झगडा हुन्छ? अहिले सुनिराख्नु भएको छ बहिनीले?
होइन, सुन्छ नि त, अब मैले अब स्टोरीहरूमा पनि हाल्छु नि त मेरो ब्रोडकास्ट। अनि
ए
अहिले अलिकति यो चाहिँ हानिकारक लाग्यो मलाई अहिले भन्नको लागि।
ए ओके, ठिक छ। अघि तपाईँले जस्तो जब गरेँ भन्नुभयो होइन, अनि अब म्याच्योर पनि फिल हुँदै गयो होइन, ब्याचलरमा पढाइको पनि बढी चिन्ता गरेको जस्तो लाग्यो होइन, यो फ्यामिली रेस्पोन्सिबिलिटी कतिको फिल हुन्छ?
हजुर सर। हजुर हजुर सर। As a first born child family responsibilities भनेको चाहिँ सबसे पहिला चाहिँ हाम्रै टाउकोमाथि आउँछ। अनि हामीले कुराहरू बुझिदिनु पर्ने सानो एजदेखि नै, त्यो आफ्नै मच्योरिटी भन्ने कुरा चाहिँ अलि सानैदेखि नै आउने रहेछ यो बारेमा चाहिँ। In comparison with my young sister, ऊ चाहिँ स्टिल अहिले पनि इमेच्योरै टाइपको छ होइन। एजमा त अब ठुलो भइसक्यो, तर पनि एज अ नेचर चाहिँ इमेच्योर छ। म चाहिँ फर्स्ट बर्न चाइल्ड भयो, यस्तो हुने रहेछ अब हरेक फ्यामिलीमा यसो हेर्दाखेरि, नट मेरो मात्रै केसमा होइन नि त।
हो हो।
फर्स्ट बोर्न चाइल्ड चाहिँ अलिकति चाहिँ अब रेस्पोन्सिबल हुनु खोज्ने अनि अरूहरूलाई गाइड गर्न खोज्ने, अलिकति फाइनेन्सियली इन्डिपेन्डेन्ट हुन खोज्ने सानै एजदेखि नै त्यस्तो खाले नेचरको हुन्छ जस्तो लाग्यो है मलाई चाहिँ।
तपाईँले पनि त्यो महसुस गर्नुभयो र त्यही अनुसार तपाईँले काम गर्नुभयो।
हजुर सर, यस,
अनि भाइले तपाईँलाई टेर्नुहुन्छ
एकदम ज्ञानी छ मेरो भाइ।
हो कि कुटी कुटी त हलाउनु भयो क्या?
हजुर, होइन, त्यसले पिट्नु पर्दैन थियो, सानैदेखि नै अन्डरस्ट्यान्डिङै थियो, एकदम अन्डरस्ट्यान्डिङ बच्चा थियो।
अनि भाइले राम्रो पढ्दै हुन्थ्यो, भाइ बिग्रन्छ कि होइन, भाइलाई यो सेक्टरमा लान पायो भन्ने चिन्ता कतिको हुन्छ?
अँ छ नि सर, आजभोलिको स्कोप जहाँ बढी छ त्यही सेक्टरमा जान भाइ गरेर भन्छु म।
कता इन्ट्रेस्ट छ भाइलाई?
आजभोलि टेक्नोलोजी यति धेरै बढिरहेको छ होइन, अब त्यही आइटीतिर या इन्जिनियरिङतिरै जान, अब अलि बेसी स्कोप हुन्छ होइन। अब आफ्नो आफैले डिसाइड गर होइन, आफ्नो आफूले नै डिसाइड गर, तर प्लस टूमा चाहिँ साइन्स लिएर पढ, अनि आफ्टर that चाहिँ तँलाई जहीँ पढ्नु मन छ मच्योरिटी पनि आउँछ।
त्यो बेलासम्म अलिकति म्याचुरिटी पनि हुन्छ, बेसिक राम्रो भइहाल्छ होइन?
अब यस्तो रिग्रेट पनि हुँदैन नि त। अब लाइक मैले चाहिँ अब जर्नलिजमै पढेँ प्लस टूमा, अब पछि गएर चाहिँ मेरो अब अप्सन भएन नि त स्विच गर्नको लागि, अब जर्नलिजमै पढ्नुपर्ने भयो। अब उसलाई चाहिँ भाइलाई चाहिँ अब त्यसले चाहिँ अब साइन्स डिपार्टमेन्टमा गयो प्लस टूमै भने त पछि गएर त्यसलाई अब जुनै पनि सब्जेक्ट लिन मिल्यो नि त, साइन्स सेक्टरमै जानुपर्छ भन्ने छैन नि त, त्यो अपर्च्युनिटी त खुल्यो नि त, ढोकाहरू खुल्यो नि त।
मिल्यो। भनेपछि अहिलेदेखि भाइलाई साइन्स पढ्नुपर्छ है भन्नुभएको छ, अनि भाइ पनि त्यही अनुसार तयार हुनुहुन्छ।
हजुर, त्यो भनेको छु मैले। अँ भाइ पनि प्रिपेयर्ड छ, त्यो त्यसलाई थाहा छ यो सबै कुराहरू।
तपाईँले जर्नलिजम पढिराख्नु भएको छ, स्कोप कतिको छ जस्तो लाग्छ तपाईँ आफ्नो पर्सनल विचार?
अब स्कोप भनेको आफ्नो पर्सनल ट्यालेन्ट हेरेर हुन्छ सर। पहिला सुरु आफू त्यो कुरामा एकदम कन्फिडेन्ट छ र त्यसलाई त्यो मान्छेलाई चाहिँ त्यो सेक्टरमा चाहिँ धेरै नै नलेज छ भन्ने स्कोप आफै नै बिल्ड हुन्छ।
हो।
यो सेक्टरमा मात्र होइन, हरेक सेक्टरमा त्यही हो होइन। जर्नलिजममै पार्टिकुलरली हेर्दाखेरि आजभोलि चाहिँ अब सोसियल मिडिया थ्रु चाहिँ धेरै नै माथि गइरहेको छ होइन।
हो हो
अब फर इक्जाम्पल सबसे बेसी भनेको भ्युज आउँछ, युट्युब भयो, इन्स्टाग्रामदेखि नै आजभोलि त पैसा आउन थालेको छ।
हजुर।
त्यस्तै गरी हरेक अब आफ्नो पपुलारिटी कतिको हुन्छ, आफ्नो ट्यालेन्ट कतिको हुन्छ, त्योसँग म्याच खानु पऱ्यो।
त्यो अनुसार स्कोप छ, त्यही भएर हामी पढिरहेका छौँ, त्यही हो नि त।
हजुर हजुर हजुर, त्यही हो।
ओके, अब म कुराकानी गर्छु अनुज्ञासँग, थोरै कुराकानी गर्छु। तपाईँको फ्यामिलीमा को को हुनुहुन्छ?
हजुर, मेरोमा चाहिँ बुवा होइसिन्छ, अनि आमा पापु, अनि सानो भाइ छ, अनि दिदी, म बिचको।
दिदी। तपाईँ माइली, माइलो सन्तान।
हजुर, मिडल चाइल्ड। हजुर।
दिदी के गर्नुहुन्छ?
दिदी चाहिँ अब अहिले फिनल्यान्ड जान लागेछ।
ए, बाहिर जाँदै हुनुहुन्छ। तपाईँ नजाने?
म हेरौँ के हुन्छ अब, अझै सोच छ पनि छैन पनि, अनस्योर, 50-50।
अहिलेसम्म सोच छैन? 50-50।
हजुर।
अनि भाइ कतिमा?
भाइ त सानो छ मेरो, 5मा पढिरहेको अहिले।
भाइको रेस्पोन्सिबिलिटी कतिको फिल हुन्छ?
फिल हुन्छ मलाई, धेरै फिल हुन्छ। हुन त सिकाइरहेको छु कति, उसलाई म्युजिकतिर इन्ट्रेस्टेड पनि छ होइन, उसको सानो ब्यान्डहरू पनि छ।
कतिको सिकाउनुहुन्छ? दिदी यस्तो गायिका अनि भाइलाई हुनु परेन त?
दिदी पनि, मेरो दिदी पनि गाउँछ, उसको युट्युब च्यानल।
ए हजुरआमालाई पनि भजन मनपर्ने होइन? फ्यामिली साङ्गीतिक रहेछ नि त।
हजुर, म्युजिकमा इन्ट्रेस्टेड भनौँ न अझै।
मैले एउटा रिक्वेस्ट गर्छु है, दुई लाइन तपाईँले गाउनुपर्छ, एउटा रिक्वेस्ट गर्छु। तपाईँ बच्चा छँदाखेरि जस्तो हजुरआमाले भजन गाइराख्नुहुन्थ्यो भनेर अघि तपाईँले भन्नुभएको थियो, मलाई त्यो बेला पनि भन्न मन लागेको थियो, अहिले म दोहोऱ्याएँ।
हजुर हजुर हजुर।
त्यो बेला हजुरआमाले गाइदिने भजन याद छ? पक्कै पनि याद छ।
एउटा याद छ,
थोरै थोरै तपाईँले सुनाइदिनुहोस् न, दुईवटा लाइनमा।
दुईवटा लाइन मात्रै याद छ होला त्यसको।
ओके
अनि यो चाहिँ मेरो हजुरमालाई।
ओके।
गुरु माता पिता गुरु बन्धु सखा, तिम्रो चरणमा स्वामी मेरो कोटि प्रणाम, तिम्रो चरणमा स्वामी मेरो कोटि प्रणाम।
ओहो, अनि घरमा गिटार बजाएर सबैले गीत गाउनुहुन्छ होला कहिले कहिले त?
होइन, गिटार चाहिँ मलाई आउँछ अलिअलि, अनि मेरो भाइ पनि अलिअलि बजाउँछ।
भनेपछि तपाईँले गिटार बजाउने, भाइलाई गाउन लगाउने, भाइले गिटार बजाउने, तपाईँले गाउने पनि गर्नुहुन्छ होला नि घरमा?
कहिले काहीँ भइरहेको छ।
भइरहेको छ।
हजुर।
अनि अब दिदी बाहिर जाँदै हुनुहुन्छ भन्नुभयो, फ्यामिलीप्रतिको रेस्पोन्सिबिलिटी कतिको महसुस हुन्छ आजकल?
सानोमा चाहिँ टु बी अनेस्ट मलाई त्यस्तो साह्रो हुँदैन थियो, किनभने घरको कान्छी छोरी थिएँ होइन, अनि अझै दिदीलाई बेसी रेस्पोन्सिबिलिटी भएको जस्तो लाग्थ्यो पहिला। अनि अहिले चाहिँ अब आफूले पनि केही गर्नुपर्छ, दिदीसँग पेरेन्ट्सहरूसँग त्यसरी डिपेन्डेन्ट हुनु हुँदैन जस्तो फिल हुन्छ। धेरै मेच्योर भयो जस्तो लाग्छ पहिलाको भन्दा चाहिँ।
अहिले फिल हुन्छ पहिलाको भन्दा?
हजुर
अहिले ब्याचलर थर्ड इयर पढ्ने भनेपछि त म्याच्योर हुनु पनि पर्यो, टिनेज सकिसकेको छ होइन, म्याच्योर त हुनै पर्यो।
हजुर हजुर हजुर।
ठिक छ, कुराकानी एकैछिनमा हामी कन्टिन्यू गरौँला।
हजुर,
कार्यक्रममा एकैछिन हामी ब्रेकतर्फ जाने बेला भएको छ। एकैछिन हामी ब्रेकतर्फ जान्छौँ, त्यसपछि फेरि आउँछौँ, फेरि कुराकानी गर्छौँ। कार्यक्रम कलेज गफ सुन्दै गर्नुहोला। हजुर, हामी कार्यक्रम कलेज गफमा छौँ। कार्यक्रम कलेज गफमा आज हामी गोल्डन गेट इन्टरनेसनल कलेजमा पढ्ने थर्ड इयरमा पढ्ने विद्यार्थी साथीहरूसँग कुराकानी गरिरहेका छौँ। प्रतिष्ठासँगै कुराकानी गर्ने बेला भएको छ। प्रतिष्ठा, मैले तपाईँलाई अघि पनि सोधेको थिएँ, प्लस टूको ब्याचलरमा, प्लस टू र ब्याचलरमा ब्याचलर रमाइलो छ भन्नुभएको थियो है।
हजुर,
तपाईँले ब्याचलरमा जर्नलिजम पहिल्यैदेखि इन्ट्रेस्ट पनि थियो, के कुराले तपाईँ एकदमै जर्नलिजमै पढ्छु भन्ने बच्चैदेखि भयो?
मलाई चाहिँ यस्तो न्युजहरू पढेको पहिलेदेखि नै मन पर्थ्यो। टेलिभिजन होस्, रेडियो होस्। अब रेडियो चाहिँ हामी सानो हुँदाखेरि अलिकति कमै सुन्यो, कमै टाइमको लागि, त्यहाँ पछाडि टेलिभिजनतिरै भइहाल्यो। तर त्यो भन्दा भन्दै पनि मामुलाई चाहिँ, मेरो मामुलाई चाहिँ रेडियो नै चाहिने के, अनि एउटा रेडियो सानो
पहिले सुनिराख्नु भएको छ कि छैन घर?
सुनिराखेको हुन्छ नि, अभियसली एक्साइटेड हुन्छ मेरो मामु त, बुनु के के भन्छस् होला त भनेर हिजोदेखि प्रिपेयर गराउँदै होइस् त मलाई अझ।
के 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 सिकाउनु भयो ल भन्नुहोस् त।
अनि यसरी बोल्नु, अलिकति फर्मल हुनु त, अब यत्तिकै बोलिरहेको हुन्छ, अब साथीहरू जस्तो नगर्नु भनेर भन्दै हिँड्थ्यो, राम्रोसँग बोल्नु भनेर त्यस्तो यस्तो भन्दै हिँड्थ्यो।
फेरि राम्रो बोलेन भनेर घर घर कुट्नुहुन्छ कि?
बोलिरहेको छु मामुले
भने अनुसारै छ नि। ए त्यसो भए पास हुनुहुन्छ त्यसो भए।
भनेअनुसार। I wish.
Okay, तपाईँ मम्मीलाई के अरे रेडियोमा बोलेको मनपर्ने होइन, अनि टेलिभिजनमा बोलेको तपाईँलाई मनपर्ने, त्यो हिसाबले गर्दा जर्नलिजम मन पर्यो।
हजुर, एकदमै मनपर्ने। हजुर हजुर,
न्युजमा अपडेट हुनुहुन्छ एकदम
न्युजमा ठिकै छु।
ठिकै, भनेको अरूभन्दा एभरेजभन्दा राम्रो छ, त्यसले गर्दाखेरि जर्नलिजम पढ्न मन लाग्यो।
हजुर, एभरेजभन्दा राम्रो छ। हजुर,
स्कोप कतिको लाग्छ?
स्कोप त छ सर जर्नलिजममा। बाहिर हामीले चाहिँ सुनिराख्दाखेरि होइन, अब जुनियरहरूले भनिराख्दाखेरि चाहिँ अब छैन भनेर भन्नुहुन्छ। अब झन् सिनियरहरूले भन्दाखेरि यसमा स्कोपै छैन, के पढिरह हो तैँले यो सब्जेक्ट भनेर मुखमै भनिदिने होइन।
अगाडि नै।
हजुर, अगाडि नै भनिदिने।
अनि त्यो बेला के उत्तर दिनुहुन्छ?
त्यो बेला छ नि भनेर भन्छु। अब अलिकति रुड पनि हुनु साउन्ड गर्न मिलेन नि त, अब फेरि झगडै पर्ला त्यहाँ होइन। अब भन्दा भन्दै धेरै भनिएला, अनि त्योभन्दा चाहिँ छ नि भनेर यतिकै छोडिदिन्छु। तर अब बुझाउने मान्छेहरूलाई चाहिँ, अब जुनियरहरू हुनुहुन्छ भने बुझाउँछु उहाँहरूलाई, छैन अब बुझ्नुपर्ने मान्छेहरू त जुनियर हो नि त। अब पछि छान्दा फेरि अनि अब छ अपर्च्युनिटीहरू, अहिले त अब विभिन्न किसिमको आइसकेको छ, पोडकास्टहरू आफै गर्दा पनि हुन्छ होइन। अब text book, audio, sorry, audio बुकहरू पनि आइसकेको छ अहिले त। अनि अब टिकटकहरू पनि, रिल्सहरू, इन्स्टाग्राम रिल्सहरू पनि धेरै नै छ अहिले त। भ्युजहरू पायो भने त युट्युबहरूमा पनि राम्रै छ।
युट्युबहरूमा राम्रै छ,
अनि अब छ अहिले चाहिँ हजुर हजुर, त्यसले गर्दा चाहिँ धेरै नै सजिलो छ अहिले पहिलाको भन्दा चाहिँ।
मेन स्ट्रिम मिडियाहरू छँदैछन् होइन, त्यसले सजिलो छ, पहिलाको भन्दा सजिलो छ। अहिले प्लस टू दिएर धेरै विद्यार्थी भाइ बहिनीहरू बस्नु भएको छ होइन, 12को परीक्षा दिएर बस्नु भएको छ, अनि एसई दिएर पनि धेरै विद्यार्थी भाइ बहिनीहरू के पढ्ने भनेर बस्नु भएको छ।
हजुर हजुर।
कस्तो विद्यार्थीले जर्नलिजम पढ्ने?
जर्नलिजम पढ्ने विद्यार्थीहरूलाई चाहिँ अब अलिकति यो यस्तो न्युजहरूमा होइन, अलिकति अब के कुरामा उहाँहरू एक्टिभ हुनुहुन्छ, अब जस्तो न्युज अब बिटहरू हुन्छ, यहाँभित्र आएपछि थाहा हुन्छ उहाँहरूलाई पछि अब कुन बिटहरूमा, अब जस्तो न्युज बिटहरू भयो होइन, अब एन्टरटेनमेन्टहरूतिर हुन्छ, पोलिटिक्सहरू हुन्छ, हो त्यस्तो चाहिँ अब कुन बिटतिर जाने भनेर अगाडि नै अब मलाई चाहिँ यो बारेमा थाहा थिएन कि, थाहा थिएन एज इन अब यो रिसर्चहरू गर्दाखेरि चाहिँ अब कतै ल्याक गरिराखेको जस्तो भएछ कि मलाई चाहिँ।
थोरै कुरा बताइदिनुहोस् न।
अनि छिरेपछि मात्र पछि थाहा भयो यो कुराहरू चाहिँ। अनि अगाडिदेखि थाहा भएको भए म अहिलेसम्म चाहिँ अब कुन बिट भनेर पत्ता लगाइसकेको हुन्थ्यो होला अगाडि नै जस्तो हुने हो, त्यस्तो हुन्छ। अनि अब
जसलाई बढी इन्ट्रेस्ट छ मिडियातिर होइन, त्यस्तो विद्यार्थीले पढ्ने।
हजुर, पढ्ने।
ओके, अब कार्यक्रमको अन्त्यमा छु, एउटा एकदम सर्ट क्वेसन सोध्छु, त्यसको उत्तर दिनुहोस् है त।
हजुर, हस्।
लाइफमा ड्रिम के छ?
ड्रिम चाहिँ आरजे बन्ने छ अनि स्विमर पनि बन्ने छ।
स्विमर भन्ने छ।
हजुर।
अब म यही क्वेसन म फेरि अनुज्ञालाई सोध्छु। अब सिङ्गर पनि हुनुहुन्छ, राम्रो गीत पनि गाइदिनु भयो। अब मैले यो प्रश्न सोध्न नपर्ने हो, सिङ्गर त तपाईँले भन्नुहुन्छ नै, त्यो बाहेक पनि सोध्छु है त।
thank you.
तपाईँको ड्रिम के छ?
मलाई न्युज एङ्करिङ बन्नु मन छ।
न्युज एङ्कर बन्ने मन छ, न्युज प्रेजेन्टर बन्ने मन छ है।
हजुर, प्रेजेन्टर बन्नु मन छ।
ल, तपाईँको लागि पनि शुभकामना है।
हस्, thank you.
अब फेरि पालो श्रीनाको छ, के बन्नु मन छ?
म चाहिँ लाइफमा जे बने पनि सक्सेस हुनु मन छ मलाई। अब यही फिल्डमा भन्ने चाहिँ स्टिल मलाई चाहिँ अब यही फिल्ड भन्ने भन्दाखेरि पनि ड्रिम अब सेक्टर भन्दाखेरि पनि अब अपर्च्युनिटी जहाँबाट बेसी आयो त्यसलाई ग्र्याब गरिदिइहाल्ने, अनि त्यसमा चाहिँ सक्सेस हुने, आफ्नो 100% दिने, अनि लाइफको गोल भनेकै लास्टमा गएर चाहिँ पैसा कमाउनु हो, होइन?
जस्तो यो सेक्टरमा भन्ने हुन्छ नि।
पैसा कमाउनको लागि सफल बन्ने, पैसा कमाउने, त्यतिको लागि मान्छेहरू दिनरात मेहनत गर्छन्, होइन, काम गरेर।
सफल बन्ने, पैसा कमाउने, ड्रिम ठ्याक्कै ड्रिम भनेको पैसा कमाउने कि अरू केही यो सेक्टरमा यो ठाउँमा यो पोइन्टमा पुग्नु मन छ भन्ने त्यस्तो केही छ?
यो पोइन्ट होइन, मैले त जर्नलिजम पढेपछि अभियसली यही फिल्डतिरै हो, होइन?
सफल मिडियाकर्मी बन्ने।
हजुर, अब इनकेस अब यतातिर काहीँ भएन भने जहाँबाट अपर्च्युनिटी आउँछ आफूलाई, अनि त्यहाँ चाहिँ म ग्र्याब गरिदिइहाल्ने चाहिँ मेरो प्लानिङ छ।
ओके, कार्यक्रमको अन्त्यमा छौँ।
Thank you.
कस्तो लाग्यो यहाँ आएर?
यहाँ आएपछि रमाइलो लाग्यो, मेरो फर्स्ट एक्सपिरियन्स भयो यो। फर्स्ट एक्सपिरियन्समा चाहिँ मजा आयो। हजुर।
मजा आयो होइन? अनि हाम्रो अनुज्ञालाई कस्तो लाग्यो?
मलाई पनि सेम, फर्स्टमा चाहिँ नर्भस थियो एकदमै, अनि अहिले त एकदम बब्बाल रमाइलो चिल।
अहिले हट्यो? अझ एकछिन बोलौँ कि अर्को एक घन्टा बोलिदिउँ कि?
भ्याए त बोल्दा हुन्थ्यो, तर समय छैन होला।
ठिक छ। अनि हाम्रो प्रतिष्ठालाई
रमाइलो भयो। सुरुमा चाहिँ नर्भस थियो, तर हजुरले चाहिँ अब फ्रेन्डली इन्भाइरोमेन्ट बनाएपछि इजी भयो बोल्न।
ओके, आइदिनु भयो तपाईँहरू तिनैजनालाई धेरै धेरै धन्यवाद।
हस्, thank you so much for having us sir.
Okay, हामी कार्यक्रम कलेज गफको अन्त्यमा छौँ। यतिन्जेलसम्म साथ दिनुभएमा, सुनेर साथ दिनुहुने सम्पूर्ण श्रोताहरूलाई धेरै धेरै धन्यवाद। प्राविधिक मित्र सागरलाई पनि धेरै धेरै धन्यवाद दिँदै आजको कार्यक्रम कलेज गफबाट म दुर्गाराज पाण्डे पनि बिदा हुन चाहन्छु। हस्, नमस्कार, शुभरात्रि।